आदरणीय श्रोता, यहाँले कहिले सोच्नु भएको छ, पूर्णिमाको चन्द्रमा केवल आकाशको सुन्दर दृश्य मात्र हो कि यो हाम्रो भित्रको अन्धकार उज्यालो पार्ने एउटा संकेत पनि हो? चण्डी पूर्णिमा त्यही प्रश्नबाट सुरु हुन्छ। यो कुनै साधारण धार्मिक दिन होइन। यो शक्ति, श्रद्धा, साहस र दिव्य चेतनाको मिलन हो। जब चन्द्रमा पूर्णतामा पुग्छ, तब हामीलाई सम्झाइन्छ कि जीवन पनि पूर्णतामा तब मात्र पुग्छ जब भित्रको दुर्बलतामाथि श्रद्धाको विजय हुन्छ। चण्डी पूर्णिमाको मूल केन्द्रमा देवी चण्डीको आराधना हुन्छ। देवी चण्डीलाई शक्ति स्वरूपा, दुर्गा स्वरूपा र असुरी प्रवृत्तिको नाश गर्ने दिव्य मातृशक्तिको रूप मानिन्छ। शास्त्रीय दृष्टिले हेर्दा उहाँ केवल युद्धकी देवी हुनुहुन्न, उहाँ अन्याय विरुद्ध उभिने साहसको प्रतिमा हुनुहुन्छ। जब धर्म कमजोर हुन्छ, जब अत्याचार बढ्छ, जब सत्यलाई दबाउने प्रयास हुन्छ, तब चण्डीको स्मरण केवल पूजा हुँदैन, यो एउटा चेतावनी पनि हुन्छ। अन्याय स्थायी हुँदैन भन्ने गहिरो चेतावनी। यो पर्वसँग जोडिएको अर्को रोचक कुरा, चण्डी पूजामा बाहिरी विधि भन्दा पनि भित्री भावको ठूलो महत्त्व हुन्छ। देवीलाई फूल चढाउने, दीप बाल्ने, पाठ गर्ने परम्परा त छँदैछ, तर त्यसभन्दा गहिरो कुरा भनेको आफ्नै भित्रको नकारात्मकतासँग सामना गर्नु हो। हाम्रो मनमै पनि एउटा युद्ध चलिरहेको हुन्छ। एकातिर आत्मविश्वास, धैर्य र करुणा हुन्छन्, अर्कोतिर क्रोध, भय, लोभ र अहंकार। चण्डी पूर्णिमाले हामीलाई सोध्छ, हामी कुन पक्षलाई बलियो बनाउँदैछौँ? कथात्मक रूपलाई हेर्दा चण्डीको रूप अत्यन्त शक्तिशाली छ। देवीले महिषासुर, शुम्भ निशुम्भ जस्ता आसुरी शक्तिहरूको संहार गरेको प्रसङ्ग केवल पौराणिक युद्ध कथा मात्र होइन, यो मानव चेतनाको प्रतीकात्मक कथा हो। महिषासुर हाम्रो आलस्य हो, शुम्भ हाम्रो अहंकार हो, निशुम्भ हाम्रो लोभ हो। जब यी प्रवृत्तिहरू मनमा बलियो बन्छन्, तब जीवनको उज्यालो धमिलो हुन्छ। चण्डी पूजा त्यसैलाई हटाउने साधना हो। पूर्णिमाको रात आफैमा पनि अर्थपूर्ण हुन्छ। चन्द्रमा पूर्ण हुन्छ, शीतल हुन्छ, उज्यालो हुन्छ। त्यसैले पूर्णिमा शान्ति र समापनको प्रतीक मानिन्छ। चण्डी पूर्णिमामा जब देवीको आराधना गरिन्छ, तब त्यो शान्त चन्द्रप्रकाश र तेजस्वी शक्तिको अद्भुत सङ्गम बन्दछ। एकातिर चन्द्रको शीतलता, अर्कोतिर चण्डीको तेज। जीवनमा पनि यही सन्तुलन चाहिन्छ। करुणा मात्र भए शक्ति कम हुन सक्छ, शक्ति मात्र भए करुणा हराउन सक्छ। चण्डी पूर्णिमाले यही सन्तुलित जीवनको शिक्षा दिन्छ। कतिपय परम्परामा आजको दिन व्रत, पूजापाठ, कथा वाचन र देवी स्तोत्रको पाठ गरिन्छ। भक्तजनहरूले आस्था र श्रद्धाका साथ देवीको कृपा माग्छन्। तर यस पर्वको सार केवल माग्नमा मात्र होइन, बदलिनमा छ। देवीसँग शक्ति माग्ने होइन, त्यही शक्ति जस्तो भएर सत्यको पक्षमा उभिने संकल्प पनि गर्नुपर्छ। त्यसैले चण्डी पूर्णिमा एउटा धार्मिक अनुष्ठान मात्र होइन, आत्मबल निर्माण गर्ने अवसर पनि हो। आधुनिक जीवनमा पनि चण्डी पूर्णिमाको सन्देश अत्यन्त सान्दर्भिक छ। आज मानिस बाहिरबाट शक्तिशाली देखिन सक्छ, तर भित्रबाट कमजोर हुन सक्छ। कोही धनले शक्तिशाली हुन्छन्, कोही पदले, कोही ज्ञानले। तर वास्तविक शक्ति त्यो हो जसले आफ्ना कमजोरीहरूलाई जित्न सक्छ। चण्डीको आराधनाले हामीलाई यही भित्री विजयतर्फ डोर्याउँछ। सबैभन्दा ठूलो शत्रु बाहिर होइन, आफै भित्र पनि हुन सक्छ। आदरणीय श्रोता, चण्डी पूर्णिमाको वास्तविक महिमा तब प्रकट हुन्छ जब हामी देवीलाई केवल मन्दिरमा होइन, आफ्नो आचरणमा पनि जीवित राख्छौँ। जब हामी न्यायको पक्षमा बोल्न सिक्छौँ, जब अन्यायलाई देख्दा मौन रहँदैनौँ, जब आफ्नो शक्तिलाई घमण्ड होइन, संरक्षणमा प्रयोग गर्छौँ।
अनि जब हाम्रो जीवनमा श्रद्धा, साहस र शुद्धताको त्रिवेणी बग्न थाल्छ, तब चण्डी पूर्णिमाको अर्थ पूर्ण हुन्छ। देवी चण्डीको दिव्य कृपा हाम्रो जीवनमा सधैँ रहिरहोस्। उहाँले अनिष्ट शक्तिबाट हाम्रो रक्षा गरून् र हाम्रो जीवनलाई तेज, शान्ति र समृद्धिले भरिदिहुन्। चण्डी पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। जय चण्डी माता।